नेपालमै एग्रो टुरिज्मको बारेमा चाहिँ अति राम्रो सम्भावना छ। किनभनेपछि यहाँ यो भूगोलले पनि साथ दिएको ठाउँ, अब त्यति यो ठाउँ नेपालगञ्ज मात्रै नभएर अरू ठाउँमा त अब सबै अब कालिजहरू हुन्छ यहीँ नजिकै माथि हरियो सुर्खेततिर। यहाँ यो एग्रो-टुरिजम मैले यसरी कसरी सम्भावना देखेँ भने अब यो नेपालगञ्ज उपमहानगरपालिकाबाट पनि नजिक, अनि यता पनि बजार छ खजुरा, कोलपुर नगरपालिका पनि नजिक, यता गुलरिया बाटो यही, अनि यसमा चाहिँ विद्यालयहरू धेरै, सङ्घ संस्थाहरू धेरै। मान्छे के हुन्छ भने अहिलेको पिँढीले यो चाहिँ यहाँ कुन जन्तुहरू के हुन् भन्ने यो जुन हामी तपाईँ हाम्रो पिँढीले त देखिया होला, यो हाम्रो जेनेरेसनले त मयुरहरू पाल्न सकियो, जस्तो आरक्षबाट सिफारिस लिएर मृगहरू पाल्न सकियो, बँदेलहरू पाल्न सकियो, तिनलाई देखाउने पनि र अरू खाने चाहिँ लोकल कुखुरा, कालिजहरू, अनि तपाईँको यो कोइलर कुखुराहरू छन्, टर्की, हाँस, बटै यस्ताकोलाई पाल्ने र यहीँ अर्ग्यानिक चिज खुवाउने पनि र त्यो देखाउने एउटा त्यो तिनीहरूलाई छुट्टा छुट्टै व्यवस्थापन गरेर देखाउने एउटा बनाइयो भनेपछि यहाँ सम्भावना छ। यसको लागि चुनौती के छ भनेपछि नेपाल सरकारले पाल्न त दिने, जस्तो बँदेल पाल्न दिन्छ, मृग पाल्न दिन्छ, मयुर पाल्न दिन्छ, सिफारिस लिएर पाल्न त दिने, त्यसलाई पालिसकेपछि के गर्ने, खान चाहिँ नपाइने, यस्तो सिस्टम छ। यसलाई चाहिँ पालिसकेपछि पनि एउटा त्यसलाई बिक्री गर्न खान पाइने व्यवस्था भइदिएको भए अझ राम्रो हुन्थ्यो कि। अब मान्छे हेर्नको लागि मात्रै त भयो, त्यो खाने व्यवस्था पनि अब त्यो सिस्टम, त्यो कानुन संशोधन गरेर मिल्छ भने त्यो गराइदिएको भए अझ राम्रो हुन्थ्यो। त्यही मेरो प्रेमराज खरेल, घर चाहिँ सुर्खेत पञ्चपुरी, हाल नेपालगञ्ज यो के अरे खजुरा गाउँपालिका वार्ड नम्बर 3, अहिले चाहिँ कृषि कर्ममा लागिरहेको छु, यहीँ खजुरामा छु। मैले चाहिँ यो कृषि व्यवसाय चाहिँ 2068 सालदेखि कृषिमा आबद्ध भएँ। यो आबद्ध हुने बेला हामी होटल गर्थ्यौँ, अप्सरा होटल नेपालगञ्जमा। होटल गर्ने क्रममा मेरा त्यहाँ पूर्व मन्त्री माननीयहरूसँग भेट भयो। उहाँले चाहिँ कृषि क्रान्तिको बारेमा रामचन्द्र पौडेलले किताब लेखेको बेला हामी चाहिँ व्यवहारमा उतारौँ भनेर पूर्व मन्त्री शिवराज जोशी लगायत हामी धेरैले अनि के गर्ने त भन्दाखेरि बङ्गुर व्यवसाय गर्ने भनेर बङ्गुर पालन सुरु गर्ने भनेर पोखराबाट 50वटा बच्चा ल्याएर जब बङ्गुर पालन सुरु गरिएको थियो अनि बङ्गुरलाई सुहाउने माछा पनि गर्नुपर्छ भनेर माछा र बङ्गुर सँगै गऱ्यौँ। अनि त्यो बेला अब बाहुनले यो पाल्न हुन्न, छुन हुन्न भन्ने मान्यतालाई तोडेर बङ्गुर पाल्दाखेरि सारा सबै पत्र पत्रिकामा उपाध्याय बाहुनको छोरो पूर्व मन्त्री शिवराज जोशी, प्रेम खरेल लगायतका यो बाहुनहरूले चाहिँ यो व्यवसाय गरे भनेर त्यो मान्यतालाई तोडेपछि साराले बङ्गुर पालन गर्नुभयो। त्यसपछि अनि एउटा यो बङ्गुर पालनको लागि एउटा प्रेरणाको स्रोत पनि बन्यो। त्यसपछि हामीले जुन सोचेअनुसार हामीले काम गर्न सकिएन। यो चाहिँ यो लुम्बिनी प्रदेशकै नमुना भनेर मन्त्रीज्यूहरू उहाँ माननीयज्यूहरू लाग्नुभएको थियो। त्यसमा चाहिँ सोचेअनुसारको समय र पैसा पनि त्यति बेला नभएको हुनाले हरेक ती प्राविधिक कारण, हरेक कारणले गर्दाखेरि म चाहिँ एक्लै गर्ने बाध्यताले मैले चाहिँ एक्लै गर्न पर्यो। मै एक्लै भइसकेपछि मैले अप्सरा होटल, नेपालगञ्जमा अप्सरा होटल थियो, त्यो अप्सरा होटललाई छोडेर म चाहिँ कृषिमा अलिकति इन्ट्रेस्टिङ, अलिकति कृषिमा भित्रैदेखि चाहना भएको हुनाले म कृषिमा लागेँ र अप्सरा होटल बेचेर यतातिर आएँ। यता आइसकेपछि मैले चाहिँ यसलाई अलिक एग्रो टुरिज्मको रूपमा विकास गर्नुपर्छ र यहाँ नेपाल सरकारको कानुनको दायरामा रहेर पाल्न पाइने पशुपक्षीहरू जस्तै अब बाख्रा पालन, मैले बँदेल पनि पालेका थिएँ होइन, टर्की, बटै, हाँस, अब लौकाट यस्ता यी सबै पालेर यो चाहिँ विद्यार्थीहरूको लागि अवलोकन स्थल पनि बनेको थियो एकचोटि। र यसलाई अझ विस्तृत रूपले यहाँ देखाउने पनि एग्रो टुरिज्मको रूपमा आन्तरिक पर्यटकहरूलाई देखाउने पनि र अर्कोतिर अर्ग्यानिक चिजहरू जस्तै यहीँका कुखुरा, यहीँका माछा, यहीँका चाहिँ के अरे खसी बोका, यहीँको अर्ग्यानिक तरकारीलाई खपत कसरी गर्ने त भनेपछि फेरि मैले चाहिँ त्यो अप्सरा होटल छोडिसकेपछि यहाँ ग्रिन कटेज नामबाट एउटा कटेज पनि सञ्चालन गरेकै छु फारमभित्रै। र त्यो कटेजलाई चाहिँ एउटा यो अहिले बाँकेमा जुन एउटा गन्तव्य स्थल, एउटा हबको स्थल जस्तो बनेको छ, त्यो तपाईँको गाबर अनि यो ढकेरी, अब त्यहाँ जाने साथीहरूलाई त्यहाँ नेपालगञ्ज, कोहलपुर, यता गुलेरियाको यो एउटा बिच सेन्टर जस्तो परेको हुनाले त्यहाँ जाने साथीहरूलाई पनि यहाँ खजुरामा यस्तो छ है ग्रिन कटेजमा त्यहाँको उत्पादन आफ्नै आँखाले देखि देखि रोजी रोजी त्यहाँका ती कुखुराहरू माछाहरू खान पाइन्छ भनेर ब्रोइलर हालेँ, हाँस पालेँ। हाँसको समस्या के भयो भने यहाँ चाहिँ अब हाँसको अन्डा पनि बिक्री नभएर गाडीका गाडी पनि हामीसँग भएन। यसको मार्केट बनेको काठमाडौँ र पोखरा रहेछ। यो हाँसका अन्डाहरू यहाँ बँदेल पालेको थिएँ, अन्डा बिक्री नभएर चाहिँ बँदेललाई दिन्थेँ मैले। त्यसरी हाँस पनि एकमुष्ट बेचेर मैले सुर्खेततिर पठाइदिएँ। त्यसै गरेर बटै पनि पालेँ। बटै चाहिँ चिसो समयमा मात्रै कट्ने, अघि पछि नकट्ने, तिनीलाई दाना खुवाउनु पर्ने। टर्की ठुलो अब जन्तु भएको हुनाले, ठुलो भनौँ न पङ्क्षी भएको हुनाले, एउटै 7-8 किलो भएको हुनाले यहाँ चाहिँ थोरै एउटा ग्रुपिङमा थोरै व्यक्तिहरूले काटेर खान पनि नमिल्ने भएको हुनाले त्यसको मार्केट पनि त्यति देखेन। र हाँस चाहिँ चाइनिज हाँस कट्ने, चाइनिज हाँस पालेकै छु। यो कटेजमा जे जे कट्छन् त्यो उद्देश्यले विशेष फोकस चाहिँ अहिले यो अनुभव गर्दाखेरि सबभन्दा सजिलो व्यवसाय चाहिँ माछा पालन लाग्यो मलाई। माछालाई अलिकति धेरै जमिन चाहिने भएको हुनाले मात्रै अलिकति अप्ठ्यारो र पाल्न पनि सजिलो, रोग पनि नलाग्ने र यसको रेट पनि तलमाथि पनि त्यति नहुने र यो सबैलाई मनपर्ने माछा अनि सबैले खाने पनि, मुस्लिम समुदायलाई पनि चल्ने, पहाडीलाई पनि, मधेसी साथीहरूलाई पनि, सबै बाहुन सबै यो जातले पनि सबैलाई चल्ने माछा भएको हुनाले अनि माछालाई चाहिँ अलिकति म मेन अलि फोकस अलि माछालाई नै, माछा पालनतिर नै अहिले लागिरहेको छु। दुईवटा पोखरीबाट सुरुवात गरेको, त्यो 10 कट्ठामा थियो। 10 कट्ठामा पनि अरू व्यवसायभन्दा 10 कट्ठामा त्यो माछाले चाहिँ अलिकति आम्दानी बढी दिएको जस्तो देखेँ। अनि त्यसपछि अहिले फेरि मैले 15 कट्ठा थपेको छु। 25 कट्ठामा मात्रै माछा पालन छ र यसलाई बिस्तारै बढाउँदै गएर अब बढाउनु त यहाँ जग्गा छैन, अब यो अलिकति एउटा दुईवटा पोखरी थप्न पनि सकिन्छ। यदि राम्रो भयो भने यसैलाई भाडामा लिएर पनि अरू ठाउँमा पनि माछा व्यवसायलाई अलिकति म बढाउने पक्षमा छु। यो कस्तो रहेछ भने सायद यो एरियामा पानी धेरै सुक्छ। यहाँ यो तराईको बेल्टमा बोरिङ भएको हुनाले यहाँ पानीको त्यति समस्या सुक्न लाग्यो भने बोरिङबाट पनि हाल्न सकियो। र यहाँ एउटा नजिकै अहिले नहर छ, यसलाई पेडारी नाला भनिन्छ। यो चाहिँ राप्ती नहरले बेला बेलामा पानी छोडिदिएको भएको हुनाले यहाँका किसानहरूलाई एकदम राहत भएको छ। त्यसै क्रममा मलाई त झनै अति राम्रो भएको छ। पानी यता सुक्न लाग्यो भने नहर नजिकै भएको हुनाले त्यहाँ एउटा यो इलेक्ट्रिक मोटर चाहिँ डुबाइदिने नहरमा, त्यहाँबाट पानी चाहिँ 2 घन्टामा पोखरी भरिन्छ। एकदम राप्तीको पानी आउँछ, चिसो पानी। त्यो समस्या अहिले केही देखिएको छैन त्यस्तो।
बाह्रै महिना माछा पाइन्छ।
माछा बाह्रै महिना पाउन पनि खान पनि पाइन्छ र पाल्न पनि सकिन्छ। 24,000 माछा हालेको छु। प्राविधिक कारणले त थोरै भन्छ, तर यहाँ कति चरा मरेर जाने, कति चराले खाइदिने, कति सर्पले खाइदिने, कति भ्याकुताले खाइदिने भएको कारणले गर्दाखेरि मैले त्यो हाल्ने भन्दा पनि बढी हालेको छु, क्षमताभन्दा अलिकति बढी हालेको छु। पहिला अब हुनु त एकचोटि 350सम्म पुऱ्याएको हो। अब त्यो बेला के समस्या भयो भने घाँसको समस्या भयो। अहिले त्यो बेला त्यति घाँस पनि थिएन, अहिले डाले घाँस पनि छ, भुइँ घाँस पनि छ। अब यसलाई बाख्रालाई बढाउने, माछालाई ध्यान दिने, अनि यो कटेजमा कट्ने चाहिँ कुखुरा, लोकल कुखुराहरू अनि हाँस, चाइनिज हाँसहरूलाई बढाउने पक्षमा छु। जमिन त टोटल अब गर्दा 3 बिघा जति छ। अब 3 बिघा जमिनले सबै गर्न त सकिन्न, तर यहाँ मैले के सोचेँ भने जमिन अनुसारको अब जस्तो पुरातत्वविद के भन्छ यो पुराना चिजहरू लोप हुँदै गएका हाम्रा पुर्खाहरूले प्रयोग गरेका एउटा यो सङ्ग्रहालय पनि बनाउने उद्देश्य छ। अनि त्यसको साथसाथै त्यसमा अब जस्तै हुन्छ नि ढिकी, झाँतो, मानो, पाथी, हरेक ती हिजोका ती सुपाहरू, सेखुहरू, खुर्पेटाहरू, कोलहरू तिनीहरू ल्याएर एउटा सङ्ग्रहालय हाम्रा ती स्कुलका अब स्कुलबाट आउने बालबालिका अवलोकन गर्ने क्रममा हाम्रा पुर्खाहरूले यो प्रयोग गर्दा रहेछन् भनेर त्यसको सङ्ग्रहालय बनाउने उद्देश्यमा पनि छु। र अर्को कुरो अब यसलाई त मैले अब योभन्दा पनि यसमा त्यो कटेजमा के के कट्छ त, मेन उद्देश्य भनेको यो कटेजलाई बढाउने। जस्तो यो पोखरीको बिचमा चाहिँ कटेज स्टाइलका बनाइदिने, पोखरीमा बसेर फिसिङ गर्ने। जस्तो अब नेपालगञ्ज उपमहानगरपालिका नजिक छ, अहिले साधन नभएको कोही छैन, फ्यामिलीहरू चट्ट आउने गाडीमा आफै फिसिङ गर्ने, लिएर पनि जाने, खान पनि पाउने, अनि त्यस्तो किसिमको चाहिँ बनाउन लागिरहेको छु। त्यसको लागि चाहिँ चाहियो अर्थ। अहिले अब पैसा चाहिँ यो देश नै अब आर्थिक सङ्कटमा भएको बेला र साथीहरू, व्यापारी साथीहरू पहिला जति आउनुहुन्थ्यो अहिले चाहिँ त्यो किन आउनु भएको छैन भन्ने त्यो कुरो मलाई पनि थाहा छ र सबैलाई पनि थाहा छ। किनभने उहाँहरू अहिले तनावमा हुनुहुन्छ होला। अब व्यवसाय त्यति अहिले त्यति राम्रो छैन, धराशायी हिसाबले चलेको छ। अब त्योलाई एकचोटि चाहिँ यो समय फर्केर आउला। मैले चाहिँ हार खाएको छैन, त्यो समय अवश्य फर्किनेछ, एकचोटि राम्रो हुनेछ। आर्थिकमा अलिकति सबै बलियो भएपछि यो रमाइलो गर्न पनि मन लाग्ने स्वाभाविक हो। एकदम प्रत्यक्ष निगरानीमा आउनुपर्ने चाहिँ पशुपक्षी भनेको आफूले निगरानी गर्ने र आफूले समय दिन सकिएन भने यो पशुपक्षीमा कुनै साथी। गर्मी समयमा चाहिँ कुखुरा धेरै मर्ने, रोगहरू लाग्ने, अहिले रेट पनि त्यति राम्रो नभएको हुनाले अनि धेरै खर्चिलो भएको हुन्छ यो समयमा। त्यो अब यो जेठको अन्तिमतिर हालेपछि ठिक छ। र त्यो अर्को चुनौती भनेको अब यसमा कस्तो हुन्छ भनेपछि यो बर्खाको समयमा अब यो बाटो पनि त्यति राम्रो भइसकेको छैन। हुन त अहिले भर्खर सुनियो, अब किशोर दाईको पालामा यो अहिले टेन्डर भइरहेछ अरे यो पेडारी नालामा, यहाँ धेरै एक्सिडेन्ट पनि भए, अनि त्यसले गर्दाखेरि बर्खामा चाहिँ अवलोकनमा आउँदैनन्।